नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर,
अब के छ हाल खबर पछि नेपाल कम्युनिस्ट पार्टीभित्र त नेताहरूको बीचमा मनमुटाव देखियो नि,
धन्यवाद छ यहाँलाई पनि। अब हल्का छलफल, बहस, कुराकानी, कोण प्रतिकोण हुनु पार्टीको जीवन, पार्टीको रक्त सञ्चारको निम्ति र पार्टीमा गतिविधि सिर्जना गर्नको निम्ति त्यो बहसले राम्रै काम गर्छ।
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको बीचमा कुरा मिल्छ अब?
अब मिल्छ, अर्को कुनै पनि बाटो छैन। उहाँहरूको बिचमा अलिअलि जोडकोडमा केही विविधताहरू प्रकट भए पनि अन्तत देश चलाउनको निम्ति, सरकार र पार्टी चलाउनको निम्ति उहाँहरूको बिचको एकता, उहाँहरूको बिचको समझदारी बाहेक अर्को कुनै पनि बाटो नभएको हुँदाखेरि अलिअलि हल्का छलफल बहस जस्तो बाहिर देखा परे पनि अन्तत उहाँहरूको बिचमा कुरा मिल्छ।
तर तपाईँलाई थाहा छ आलो पालोको कुरा आएको छ नि त, आलो पालोमा सहमति भएको कुरा तपाईँले पनि बताउनु भएको थियो रिपोर्टर्स क्लब नेपालमा।
अनि सहमति भएको कुरा त हस्ताक्षर सहित सार्वजनिक भएको छ, त्यो हस्ताक्षर होइन भन्नु पऱ्यो कि कसैले, अन्यथा जे कुरा पार्टी एकता गर्दाखेरि सहमति भएको त्यो कुरा आम नेपाली जनताको बिचमा जगजाहेर छ। पार्टी पङ्क्तिले त्यसलाई देशैभरि हेरेका छन्। त्यसो भएर त्यो सहमति कार्यान्वयन गर्ने वा अर्को नयाँ सहमति गर्ने भन्ने हुनसक्छ, तर सहमति भएको कुरा एकदम साँचो सही हो। त्यस आधारमा हामी पार्टी एकीकरण गरेर अगाडि बढेका छौँ त्यही सहमतिका आधारमा।
त्यसो भए सहमति र समझदारी र आलो पालोमा चाहिँ एउटा छ नि अन्डरस्ट्यान्डिङ चाहिँ भएकै हो।
बिल्कुल भएको पार्टीमा एकताको घोषणा हुने प्रक्रियाको प्रसङ्गसँगै जे जे कुरा सहमति भएको थियो, आज इतिहासको यो खण्डमा अवस्थामा उभिएर हामीले साँचो कुरा भन्दाखेरि पार्टीमा दुई पार्टीका सबै प्रकारका पृष्ठभूमिहरूमध्ये कुनै पनि कार्यकर्ताले, कुनै पनि नेताले कुनै पनि नेतालाई पूर्व पार्टीको मान्नको निम्ति बाध्यकारी अवस्था नपार्ने गरी दुईटा पार्टीको समान अस्तित्वका आधारमा, त्यो सरकारको प्रतिनिधित्वको प्रसङ्गमा, पार्टी कमिटीलाई समायोजन गर्ने प्रसङ्गमा, वैचारिक कुरा र अरू कतिपय राजनीतिक विषयहरूको प्रसङ्गमा एउटा समान प्रकारको अभिव्यक्ति हुने गरी हामीले एक प्रकारको राजनीतिक सङ्गठनात्मक कार्यक्रमको प्रसङ्गमा हामीले सहमति गरेको कुरा साँचो हो।
हिजो चितवनमा प्रचण्डले एउटा तर्क अगाडि सार्नु भएको छ, समझदारीबाट पछि हटे दुर्भाग्य हुन्छ भनेर बताउनु भएको छ। समझदारी अनुसार जाला र नेपाली कम्युनिस्ट पार्टीभित्रको यो नेताहरूको एकता?
जान्छ, अर्को कुनै पनि बाटो छैन। हामी इमान्दार छौँ। हामीले गरेको सहमति, हामीले गरेको एकअर्काप्रतिको विश्वास र एकअर्काप्रतिको चाहिँ विश्वसनीय वातावरणलाई अगाडि बढाएर जनताको नेतृत्व गर्ने र केही गर्ने इच्छा शक्तिबाट प्रेरित छौँ भने गरेको सहमति कार्यान्वयन गर्नुको विकल्प छैन। यस्तो पनि हुन सक्छ, अर्को नयाँ सहमति गरौँ भनेर हिजो भएका सहमतिहरूलाई पुनर्विचार गरेर हामीले नयाँ सल्लाह गर्न पनि सक्छौँ, तर पार्टीको निर्णयका आधारमा व्यक्ति व्यक्तिले हिजो भएको सहमतिलाई सहमति भएको छैन हामी मान्दैनौँ भन्यो भनेदेखि त्यो राजनीतिक इमान्दारिता कसैको निम्ति पनि सही हुन सक्दैन।
तर कतिपय नेताहरूले मसँग के भनेका छन् भन्दाखेरि सहमति भएकै छैन, केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो।
अहिले यो केपी शर्मा ओली नै 5 वर्षको निम्ति स्थायी सरकारको प्रधानमन्त्री भएको कुरा हामीले पनि विरोध गरेका छैनौँ। अहिले हाम्रो पार्टीले प्रस्तावित गरेर निर्वाचित भएर देशको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओली नै देशको प्रधानमन्त्री हुनुहुन्छ। यसको अहिले हामीले कुनै विकल्पको कुरा गरेका पनि छैनौँ, अर्को व्यक्ति भइहाल्नुपर्छ भनेर हामीले कहीँ कतै भनेका पनि छैनौँ, त्यो होइन। तर फेरि पनि सरकारको नेतृत्व, पार्टीको नेतृत्व, पार्टी कमिटीहरूको समायोजन, त्यसको साथसाथै महाधिवेशनको प्रसङ्ग, यी सबै कुराहरू राजनीतिक प्रतिवेदन, विधान, नियमावली बनाउने कुरा सहमतिका आधारमा दुई पार्टीले भएका सहमतिहरू आफ्नो पार्टीमा सम्प्रेषित गरेर स्वीकृति लिएर निर्णय भएर हस्ताक्षर गरेर एउटै पार्टी बनाइसक्यौँ नि हामी। त्यसकारण हिजो सहमति नै भएको छैन भन्ने कुरा गऱ्यौँ भनेदेखि त्यो चाहिँ एकता प्रक्रियालाई अरू थप मजबुत बनाएर अगाडि बढ्ने कुरा भन्दा पनि पछि हट्ने र झन् अविश्वासको स्थिति सिर्जना गर्ने मनोवृत्ति बाहेक केही हो जस्तो मलाई लाग्दैन।
तर तपाईँलाई थाहा छ समस्या छ, सरकारले काम गर्न सकेन भनेर माधव कुमार नेपालले भनिरहनु भएको छ। यो अवस्थामा किन तपाईँहरू छ नि पार्टीभित्र बसेर छलफल गर्नुहुन्न त? पार्टीको सचिवालयको बैठक नै अब अनिश्चित भयो।
अनि सचिवालयको बैठक बस्यो अस्ति, अब प्रचण्ड चितवनबाट आइसकेपछि अब सम्भवतः फेरि बस्छ, अर्को निकास छैन। हामी पार्टीमा केही विषयहरू, समझदारीहरू, छलफलहरू आउनुलाई अन्यथा मान्दैनौँ, किनभने लोकतन्त्रको हामीले आन्तरिक जीवनमा पनि भरपुर प्रयोग र अभ्यास गर्नुपर्छ।
र हामी अहिले तिनवटा कुरा, खास गरी हिजो भएको सहमतिको पक्षमा दृढतापूर्वक उभिनु, पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिनु र अरू छरिएका वामपन्थीलाई पनि यो पार्टीमा गोलबन्द गर्न पहल गर्नु र सरकारलाई प्रभावकारी बनाएर जनताको पक्षमा दिएको 5 वर्षको सरकारको स्थायित्वको मान्यताको प्रत्याभूति काम गरेर देखाउने यिनै चाहिँ बाटोमा हामी छौँ। यी कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति केही यताउता कोण प्रतिकोणका छलफलहरू भयो होला नि, तर अन्तत फेरि यहाँले भने जस्तै सरकारको कामलाई पनि प्रभावकारी बनाउनुको विकल्प छैन। त्यो बारेमा अलिक प्रभावकारी बनाऊ, अलिक सशक्त बनाऊ सरकारलाई, अलिक जनताले कामको प्रत्याभूतिको ग्रहण गर्ने गरी सरकारलाई अलिक गतिविधिहरूमा सक्रिय बनाऊ भनेर पार्टीभित्र छलफल हुनु स्वाभाविक छ, जायज छ, न्यायसङ्गत छ। त्यो बारेमा पार्टीमा फेरि पनि छलफल हुन्छ।
तर तपाईँलाई थाहा छ यतिखेर संसदीय समितिहरूको भूमिकाको बारेमा चर्चा सुरु भएको छ। संसदीय समितिले गलत गर्यो भनेर पनि सरकारकै मन्त्रीहरूले पनि भन्न थालेका छन्। जस्तो तपाईँले हेर्नुभयो राज्य व्यवस्था र सुशासन समितिको निर्देशन लोकसेवा आयोगको विज्ञापन सम्बन्धी त्यसमा विवाद भयो। फेरि हिजो राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व गृहमन्त्री जनार्दन शर्माको बीचमा जुवारी चल्यो। पौडेलको इन्काउन्टर कि हत्या भन्ने बारेमा तपाईँलाई थाहा छ, यो बारेमा तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुभयो होला।
यो
नेत्र विक्रम चन्दको नेता हुनुहुन्छ नि कुमार पौडेललाई जसरी हत्या गरियो अथवा के गरियो भन्ने बारेमा यतिखेर चर्चा सुरु भएको छ नि।
मैले एकदमै चाहिँ अध्ययन गरेँ, हेरेँ। अब यो सदनको सर्वोच्चता भएको वेस्टमिनिस्टर प्रणालीलाई अलिक बढी आधार मानेर बनाइएको हाम्रो यो अहिलेको शासन प्रणालीमा स्वाभाविक रूपमा सदनको सर्वोच्चता हुन्छ। सदनका दुई प्रकारका भूमिका छन्। एउटा सदनभित्र सामूहिक रूपमा प्रकट हुने, विचारहरू राख्ने, छलफल गर्ने, हामीले चाहिँ ऐन कानुनहरू व्यवस्था गरेका छौँ, त्यही अनुरूप सदन चल्छ भने दोस्रो भूमिका भनेको समितिहरू मार्फत सदनको प्रभावकारितालाई अझ प्रकट गर्ने प्रणाली पनि हामीले त्यसै गरी व्यवस्था गरेका छौँ। र सदनमा मन्त्री लगायत प्रधानमन्त्री सहितलाई प्रतिनिधि सभाबाट निर्वाचित भएको हुँदाखेरि प्रश्न उत्तरको पनि हामीले व्यवस्था गरेका छौँ। त्यसो भएर समितिमा भएका छलफललाई सदनको सर्वोच्चताको मान्यताको अर्थमा र सहज स्वाभाविक रूपमा लिनुपर्छ। कसैको विरोध वा कसैको समर्थनको अर्थमा भन्दा पनि भए गरेका कामहरूको प्रष्टीकरण के भएको, कस्तो अवस्थामा भएको, किन भएको भनेर संसदहरूले चाहिँ जिज्ञासा प्रकट गर्नुलाई हाम्रो चाहिँ अभ्यासकै रूपमा, लोकतान्त्रिक प्रणालीको रूपमा हामीले त्यसलाई लिनुपर्छ, त्यसलाई अन्यथाको रूपमा हामीले बुझ्नु हुँदैन।
तर सर्लाही घटनाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवको कार्यकर्तामाथि जुन किसिमको त्यहाँ व्यवहार भयो, गृहमन्त्रीले भन्नुभयो मुठभेडमा मारिएको भनेर, पूर्व गृहमन्त्रीले भन्नुभयो होइन भन्नुभयो।
अब अहिले यो गृहमन्त्रीले दिनुभएको भाषाको मैले विरोध गर्दिनँ, पुलिसको रिपोर्ट उहाँले दिनुभएको होला, तर मैले व्यक्तिगत रूपमा के भन्छु भनेदेखि जुन प्रकारका आरोपहरू प्रहरी प्रशासनले उनलाई लगाएको छ, ती आरोपहरूले हत्या नै गरिहाल्न पर्ने, नेपालमा हामीले बनाएको कानुन प्रणाली, विधान, अन्तर्राष्ट्रिय मानव अधिकारका सिद्धान्तहरू, व्यक्तिका चाहिँ कतिपय बाँच्न पाउने अधिकारका प्रसङ्गहरूलाई हेर्दाखेरि मारिहाल्नु पर्ने र मुठभेड भइसकेको त्यहाँ दोहोरै भिडन्त भएको र दुवैतिर चाहिँ हतियारहरू प्रयोग भएको भन्ने अवस्था त्यहाँ नदेखिएको हुँदाखेरि कानुनी कारवाही गर्ने अर्को बाटो लिनु नै श्रेयस्कर हुन्थ्यो। हत्या गरिहाल्नुपर्ने कारण चाहिँ मैले पनि देख्दैन। मेरो व्यक्तिगत धारणा म सार्वजनिक रूपमा राख्न चाहन्छु।
त्यसो भए मन्त्री परिषद पुनर्गठन होला त, तपाईँलाई के लाग्छ?
सरकारको प्रभावकारी कार्य सम्पादनको निम्ति जो प्रसङ्ग पार्टीमा चलेको छ, आजको आज भोलिको भोलि त मैले मन्त्रीमण्डल गठन पुनर्गठन भइहाल्छ जस्तो मलाई लाग्दैन। तर फेरि पनि सरकारको कामलाई प्रभावकारी बनाउन केही मन्त्रालय पनि खाली भएको हुँदाखेरि मन्त्रीमण्डल चाहिँ हेरफेरको आवश्यकता भएको हामीले महसुस गरेका छौँ। यही भएकै मन्त्रालयहरूलाई प्रभावकारी बनाउने, कामको समीक्षा गर्ने, पार्टीमा त्यसको रिपोर्ट गर्ने, जनताबाट पनि सुझावहरू लिने, प्रतिपक्षहरूबाट पनि सुझाव लिएर सरकारको कामलाई अरू थप प्रभावकारी बनाउनुको निम्ति यो बाटो पनि, यहाँले भनेको बाटो पनि नेपालको यो अध्यायमा आवश्यक भइसकेको हामीले महसुस गरेका
त्यसो भए अब मन्त्री परिषद पुनर्गठन हुँदाखेरि तपाईँ पनि मन्त्री बन्ने लाइनमा हुनुहुन्छ कि?
छौँ। यो अलग प्रसङ्ग हो। पार्टीले आवश्यकता ठान्यो भने कुनै पनि जिम्मेवारीहरूमा हामी जान सक्छौँ, तर फेरि पनि म व्यक्तिगत रूपमा चाहना प्रकट गरेर यो कुरा भन्न खोजेको होइन। सरकारको कामको प्रभावकारिता जनताले अलिक बढी आलोचना गरेको, अलिकति पुगेन भन्ने कुरा राखेको हुँदाखेरि अलिकति सरकारलाई प्रभावकारी बनाउने प्रसङ्गहरूमा विभिन्न प्रकारका स्टेपहरूको छलफल हुनुपर्छ भनेर मैले यो कुरा राखेको।
तपाईँलाई थाहा छ अब मिडिया काउन्सिल विधेयकको बारेमा चर्चा सुरु भएको छ, मानवाधिकार आयोगको बारेमा चर्चा सुरु भएको छ। हिजो अनुपराज शर्माले चाहिँ विधेयक शक्तिको उन्मादबाट आयो, यसलाई हामी मान्दैनौँ भनेर भन्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
यो विधेयकहरू हामीले जहाँबाट उत्पादन भएको हुन्छ त्यसपछि छलफलको प्रक्रियामा जान्छ र विरोधहरू एकदम जनताले त्यसलाई स्वीकार गरेनन्, सम्बन्धित पक्ष र निकायहरूले पनि त्यसलाई ग्रहण गरेनन् र त्यसले अलिकति जे उद्देश्यको निम्ति विधेयक सम्बन्धित ठाउँबाट उत्पादित भएको त्यो उद्देश्यभन्दा अलिकति त्यसले झन् कन्फ्युज भ्रम पार्ने भयो भनेदेखि पुनर्विचार गर्न सकिन्छ। त्यस प्रकारका घटनाहरू नेपालमा यो पछि त्यो भइरहेका छन्। तर सबै कुराहरू प्रतिपक्षले पुरै नबुझिकन कतिपय विधेयकहरू, कतिपय सरकारले ल्याउन खोजेका कुराहरू, त्यसको प्रसङ्ग, त्यसको कुरा, त्यसको कतिपय गर्न खोजेको के हो भन्ने कुराको अन्तर्वस्तु थाहै नपाइकन पनि खालि विरोध गर्नुपर्छ भन्ने नाममा विरोध भएर आएको पनि हामी पाउँछौँ। यहाँले भने जस्तै मानवाधिकारको कुरा, यो प्रेसको कुरा, त्यसपछि गएर अस्ति गुठीको प्रसङ्ग चल्यो त्यो करिब करिब सकिसकेका छ। यस प्रकारका कतिपय कुराहरूलाई हामीले हेर्दा नेपालमा यो विधेयक सम्बन्धी जनताको बीचमा पनि लगेर कहीँ न कहीँ एक प्रकारले फरक मोडेलको सार्वजनिक सुनाइको कुरा एउटा कोष पुरा गरेर आउनुपर्ने रहेछ कि भन्ने प्रकारको महसुस चाहिँ हामीलाई भएको छ।
अब सरकारले एउटा विधेयक ल्याउँदैछ, तपाईँलाई थाहा छ, विदेशी विज्ञापन रोक्ने सरकारी प्रस्तावको फेरि पनि विरोध सुरु भएको छ। क्लिन फिड चाहिँ अहिलेको अवस्थामा लागू गर्नुपर्छ भनेर सञ्चार मन्त्रीले भनिरहनु भएको छ। अब विदेशी टिभी च्यानलहरू पनि बन्द भएका छन्, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
यो 24 घण्टालाई बन्द भएका हुन्। हामीले नियम कानुन विधि पद्धति प्रणालीमा जानुपर्ने भएको हुँदाखेरि संविधान बनिसकेपछिका कतिपय ऐन कानुनहरू सबै क्षेत्रमा आवश्यकता थिए। ती आवश्यकतालाई पुरा गर्नको निम्ति विधेयक मार्फत हामीले ऐन कानुनहरूको व्यवस्था गर्ने गरेका छौँ। यो सञ्चार सम्बन्धी कुराहरूमा पनि सरकारले अलिकति सबै कुरालाई नियमन गर्न खोजेको कुरालाई निरपेक्ष विरोधको रूपमा हामीले बुझ्नु हुँदैन। टिभी च्यानल खालि 24 घण्टालाई मात्रै बन्द भएको हो, त्यसपछि लगत्तै खुल्छ। आजको युगमा सरकारले जनताको सूचनाको हकलाई प्रतिबन्ध लगाउने भए त्यसलाई कुण्ठित गर्ने कुनै पनि काम गर्नै सक्दैन। त्यसकारण त्यो कल्पना नगरौँ।
Thank you so much Devendra Paudelji, समय दिनुभयो नेपाली बहसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ यहाँलाई पनि।